ल, नयाँ दिनको सुरुवात त भइसक्यो। कस्तो क्लाउडी दिन। र कति बजिरहेछ भने 8:58 in the morning, December 28, Saturday भइरहेको छ। उठ्न त अघि नै उठिसकेको थियो, तर हुन्छ नि अब फ्रेसन अप भएर पूजासुजा गर्दा ओर्दा हुन्छ नि यति टाइम भइहाल्यो। तर ठिकै छ। अब के गर्नुपर्छ भने क्विकली ब्रेकफास्ट खान चाहिँ बस्नुपर्छ। अनि आजको चाहिँ के के काम छ भने आज चाहिँ अब मैले भ्लग एडिट गर्न बाँकी छ। ब्रेकफास्ट खाइसकेपछि पहिलो काम भनेको त्यो गर्छु। दोस्रो काम भनेको चाहिँ मेरो 1 बजे कपाल काट्ने अपोइन्टमेन्ट छ। अब त्यसको लागि घरबाट 12:30 या 12:45मा निस्किम्ला। त्यो चाहिँ सेकेन्ड काम भइहाल्यो। अनि तेस्रो काम भनेको चाहिँ हामी के गर्नुपर्छ भने आज साथीले उसको घरमा डिनर खानको लागि बोलाएको छ। सो अब त्यहाँनिर मेबी हामी 4:30 बजे घरबाट निस्किन्छौँ अर 5, 5:30मा घरबाट निस्किन्छौँ होला, किनभने एयरमेजलाई पनि तल आउनु पऱ्यो नि त। त्यसलाई पनि खानिदिएर, त्यसलाई पनि एकछिन वक गराएर अनि त्यसपछि मात्र हुन्छ नि अब निस्किन मिल्छ। नभए त एयरमेज पनि त घरमा एक्लै बोर हुन्छ नि त। सो अब त्यो थर्ड काम हो, होइन? अब बिचबिचमा अरू सानतिनो काम के के आउन त सक्छ, होइन, तर त्यो पनि गरौँला। तर आज मेन कुरा भनेको चाहिँ बेलुका साथीको घरमा खान बोलाएको छ। सो त्यस्तै हुन्छ नि अब 5, 5:30मा चाहिँ घरबाट निस्किने प्लान छ। हेरौँ के हुन्छ। गाडी पनि धोइसकेको छ। सो एटलिस्ट हुन्छ नि घरबाट गाडी निकाल्दाखेरि फोहोर धुलै धुलो भएको गाडी निकाल्नु पर्दैन, सफा गाडी निस्किन्छ। सो त्यसले गर्दा खुसी चाहिँ लागिरहेको छ। तर त्यही हो, आजको मेन तिनवटा काम भनेको चाहिँ त्यही हो। अब त्यही बिचबिचमा सानतिनो काम, हेरौँला के हुन्छ। अनि आज चाहिँ हाम्रो ब्रेकफास्टमा चाहिँ के छ भने चिया र बिस्किट हो, क्लासिक रिच बिस्किट र हाम्रो मर्निङ टी। ल, ब्रेकफास्ट त खाइयो, अब भ्लग एडिट गर्न सुरु गर्नु पर्यो। मेबी एउटा टाइम ल्याप्स खिच्नु पर्ला। यो चाहिँ आजको हुन्छ नि फर्स्ट काम हो जुन मैले भ्याउनु पर्छ। ल, अब क्यामेरा चाहिँ यता सेटअप गरेको छु। अब टाइम ल्याप्स खिचिहालौँ है त। ल, टाइम ल्याप्स पनि खिचियो र यो भ्लग एडिट गरेर पनि भ्याइसकेको छ, भ्लग नम्बर 427। रेन्डर गर्नलाई राखिदिएको छु। अब चाहिँ के गर्नु पर्यो भने फर्स्ट काम त भ्याइयो। अब सेकेन्ड काम भनेको मैले अब त्यो कपाल काट्ने अपोइन्टमेन्ट छ भनेर भनेको थिएँ नि, त्यो त अब 1 बजेको हो। सो त्यसको लागि अलिकति भए पनि टाइम छ, किनभने अहिले बजेको भनेको 11 बज्न लागिरहेको छ। त्यस्तै 5 मिनट मात्र छ 11 बज्नको लागि। अब चाहिँ एकछिन आनन्दसँग पल्टिनु पर्यो, किनभने हिजो गाडी हुन्छ नि धुँदाखेरि अलिकति ढाड दुख्यो क्या। सो त्यसले गर्दाखेरि अलिकति अस्टिलो भइरहेको छ। ल, ऊ चाहिँ फेरि आफ्नो कामको ल्यापटप खोलेर बसिसकेको छ र यहाँनिर एयरमेजलाई हेर न, तकियामा, दुईटा तकियामा कस्तोसँग टाउको राखेर सुतिरहेको छ भने यो डगको अपियरेन्समा मान्छे जस्तै हो क्या। यसको हुन्छ नि यो सुत्ने बानी, रेस्ट गर्ने बानीहरू सबै मान्छे जस्तै छ। ल, यहाँनिर चाहिँ अब हाम्रो लन्च पाक्दैछ। लन्चमा चाहिँ अब त्यही फ्राइड राइस विथ एग बनाइरहेको छ उसले। ल, अब यो क्विकली खाइहाल्नु पर्यो, किनभने 1 बजेको कपाल काट्ने अपोइन्टमेन्ट छ। 12:30 यहीँ भइसकेको छ। जानुभन्दा अगाडि चाहिँ बिफोर सट पनि खिचौँ भनेर। अब कपाल त्यति साह्रो लामो त भएको छैन र दारी पनि त्यस्तो साह्रो निटन अप गर्नुपर्ने त भएको छैन, तर अब न्यु इयर्सको लागि भए पनि अलिकति चिटिक्क परौँ न भनेर चाहिँ कपाल काट्नको लागि अपोइन्टमेन्ट बुक गरेको थिएँ। अनि यहाँनिर साइडमा फेड पनि हराइसकेको छ क्या, होइन? अलिकति अब मजासँग यसलाई मेन्टेन गर्नको लागि चाहिँ फेरि फेड हान्न जान लागिरहेको हो। सो अब यो साइडमा अलिकति हुन्छ नि पलाइसकेको छ कपाल। अनि मजासँग फेड हानेपछि चिटिक्क देखिन्छ र फ्रेस देखिन्छ। अनि दारी पनि अलिकति सेप अप गऱ्यो भने चाहिँ हुन्छ नि लुकै कस्तो हुन्छ नि कम्प्लिट हुन्छ क्या। सो अब एकैचोटि कपाल काटिसकेपछि नै घर आउँछु है त। ल, कपाल काटेर घर पनि आइसकेको छ र यस्तो देखिन्छ। दुवै साइडमा फेड एकदमै राम्रो हानिसकेको छु, होइन, बोथ साइडमा। अनि बियर्ड पनि अलिकति ट्रिम गरेर निटन अप गरेको छ राम्रोसँग। अनि कपाल एकदमै राम्रो देखाएको छ, चिटिक्क परेको देखाएको छ कि।
A few hours later.
ल, अहिले बज्न चाहिँ यहाँनिर 6 बजेर 7 मिनट भइरहेको छ र अहिले चाहिँ हामी बेडमा बसेर डोरिटोज विथ डिप्स खाइरहेको छौँ र युट्युबमा चाहिँ मुन्ना भाइ एमबिबिएस लगाएको छौँ। इनिसियल प्लान चाहिँ 5, 5:30मा चाहिँ यहाँबाट घरबाट गाडी लिएर निस्केर साथीको घरमा डिनर खान जाने भनेर प्लान बनेको थियो, तर त्यो आजको लागि चाहिँ पोस्टपोन भएको छ। अनि त्यही भएर चाहिँ हामी आनन्दसँग रिल्याक्स गर्दै चाहिँ टिभी हेर्दै बसिरहेको छौँ। अल्सो यहाँनिर एउटा कुरा चेन्ज पनि के भएको छ भने उसले अस्ति नै क्रिसमसको लागि एउटा यो ग्लोब लिएर आएको थियो नि त, यो चाहिँ अब बेडरुममा राखेको छौँ, किनभने बेडरुममा त यो कनेक्ट गर्दै हुन्छ नि पावर गर्न पनि मिल्छ। अनि यो ब्याट्री सकिने अनि ब्याट्री फेरिरहने टेन्सन पनि हुँदैन क्या। सो त्यो चेन्ज पनि भएको छ, होइन? अहिलेको लागि चाहिँ एकछिन मुभी हेर्दै बस्छौँ। अनि त्यसपछि चाहिँ जब अलिकति यो घामहरू सबै ढल्किन्छ नि, त्यसपछि घरबाट निस्केर चाहिँ यसो बाहिर एउटा वकको लागि जान्छौँ। अनि उसले चाहिँ के भन्दै थियो भने द रक्सतिर चाहिँ खै के लागेको हुन्छ अरे, सो त्यो हेर्नको लागि जाम्ला। अनि राति लाइट्सहरू पनि एकदमै राम्रो देखिन्छ भनेर भन्दै थियो। सो त्यो चाहिँ अब एकैचोटि घाम ढल्किसकेपछि, अलिकति रात भइसकेपछि चाहिँ निस्किन्छौँ। अहिलेको लागि चाहिँ यो मुभी हेर्दै बस्नु पर्यो। अहिले 7:30 पनि बजिसक्यो। I think म के गर्छु भने हामी यो अपार्टमेन्टमा सरेदेखि मैले यहाँनिर ड्रोन उडाएर चाहिँ हुन्छ नि माथिबाट एरियल सट्सहरूबाट चाहिँ कस्तो देखिन्छ त्यो चाहिँ हेरेको छैन। त्यो अब एकचोटि मलाई गर्न चाहिँ मन छ। अनि सिन्स आज हामीसँग टाइमै टाइम छ कि, किनभने हाम्रो प्लान त क्यान्सल भयो नि त, सो त्यही भएर टाइम छ। सो मेबी ड्रोन उडाएर चाहिँ एरियल सट चाहिँ हेर्न मन थियो, अनि यहाँबाट अब हेरौँ कस्तो देखिन्छ भनेर। तर अब कति माथिको चाहिँ उड्छ त्यो चाहिँ मलाई थाहा छैन, किनभने अब पहिलाको भन्दा त अब यहाँनिर हाम्रो वरिपरिको बिल्डिङ पहिलाको अपार्टमेन्टको बिल्डिङ भन्दा धेरै माथि छ क्या। सो त्यसले गर्दाखेरि अब ड्रोन बिल्डिङ भन्दा माथि त पुग्छ कि पुग्दैन त्यो चाहिँ थाहा छैन, तर उडाएर हेर्नु पर्ला एकचोटि, ट्राई चाहिँ गर्न मन छ होइन, हेरौँ के हुन्छ। र ड्रोन त्यहाँ राखिसकेको छु। हावा चाहिँ अलिकति इन्टेन्स रहेछ, so this could be a bad decision होइन, तर हेरौँ एकचोटि ट्राई चाहिँ गर्न मन छ। मेबी अलिकति हावालाई चाहिँ हुन्छ नि राम्रोसँग एकछिन थामिन दिउँ। ल ड्रोनको त्यहाँनिर अब प्रोपेलर्स त अन भइसक्यो। यहाँनिर चाहिँ खै के जोन नियर बाई भनेर भनिरहेको छ, फ्लाइट रेस्ट्रिक्सन इन इफेक्ट रे। एकचोटि अब टेक अफ गरेर हेर्छु, अब जे पनि हुन्छ देखा जाएगा।
A few moments later.
ल ड्रोन चाहिँ ल्यान्ड भइसक्यो होइन, अनि मैले अलिकति फ्यु क्लिप्स चाहिँ खिचेको छु, तर अब because एकदमै विन्डी थियो होइन, र यो बिल्डिङहरू भन्दा माथि पुग्दा पनि पुगेन क्या, किनभने यो बिल्डिङहरू एकदमै अल्को भयो। सो त्यसले गर्दा ड्रोन धेरै माथि पुऱ्याउन त मिलेन, तर जे जस्तो भए पनि फ्यु सेकेन्ड्सको क्लिप चाहिँ खिचेको छु, त्यो म अब यसपछि हालिदिन्छु होइन, होपफुली अब राम्रै आयो होला।
Can it just be us tonight? Under the night sky, gonna make my skin rise. Can it just be us tonight? Do you believe in magic? Comes from the inside. Do you believe in magic? Do you believe in magic? Comes from the inside. Do you believe in magic? Do you believe in magic? Comes from the inside. Do you believe in magic?
ल ड्रोनको भिडियो त अब त्यही हो। अहिले चाहिँ हामी के गर्न लागिरहेको छौँ भने अघि नै भने जस्तै अब द रक्ससम्म चाहिँ हिँडेर जान लागिरहेको छौँ, त्यति टाढा त छैन। अनि आनन्दसँग त्यहाँनिर चाहिँ हुन्छ नि अब यो लाइट्सहरू के के राखेको छ, यो न्यु इयर्स आउन लागिरहेको छ नि त, सो त्यही भएर केही न केही लाइट्सहरू चाहिँ राखेको होला। सो त्यो हेर्नको लागि चाहिँ हामी अब घरबाट निस्केर हिँडेर जान लागिरहेको छौँ। वक पनि हुन्छ आनन्दसँग। अहिले त कस्तो शीतल छ, गर्मी सर्मी केही पनि छैन। यो टाइममा निस्केको चाहिँ पर्फेक्ट हो क्या, किनभने घाम पनि छैन, ट्याटु पनि आनन्दसँग हुन्छ नि ब्रिथ गर्न दिन पाएँ मैले। अनि यस्तो शीतल हावा चल्दैछ कि कुरै नगरौँ। ल ट्राम नलिने भनेको, तर हामी अहिले चाहिँ ट्रामै चढेर सर्कुलर कीसम्म चाहिँ जान्छौँ भन्ने डिसिजन लिएको छौँ। बरु फर्किने बेलामा चाहिँ हिँड्दै फर्क्यौँला। र नभन्दै उता ट्राम पनि आइसकेको छ। क्यामेरा कस्तोसँग अर्कै हुन्छ नि ठाउँमा फोकस गरिराखे जुम गर्दाखेरि। हामी आउन चाहिँ ऊ त्यो ब्रिज स्ट्रिट भन्ने स्टेसन आइसकेको छौँ। अब नेक्स्ट स्टप चाहिँ सर्कुलर की हो। अहिले यहाँनिर यो ट्रामै कस्तो शान्त भएको छ। ल हामी अपरा हाउसको नजिक आइसकेको छौँ र त्यहाँनिर चाहिँ छ हाम्रो हार्बर ब्रिज। ल हामी रक्समा त आइसकेको छौँ, तर यो झिलिमिली त नर्मल झिलिमिली हो जुन any time of the year हुन्छ। अरू त खासै त्यस्तो केही स्पेसल गरेको जस्तो त लाग्दैन, मेबी क्रिसमसको बेलामा चाहिँ गरेको थियो होला, अब एकैचोटि न्यु इयर्स इभको टाइममा चाहिँ गर्छ होला। यो एलीमा पनि केही छैन, युजली चाहिँ हुन्छ नि यो एलीमा पनि अलिकति ह्यापनिङ कुराहरू हुन्छ, स्टल्सहरू राखेको हुन्छ, यहाँ त सब स्टलै खाली छ। I think अब त्यही न्यु इयर्स इभकै बेलामा आएको बेलामा चाहिँ देखिन्छ होला केही डिफ्रेन्ट। म त यहाँ क्रिसमसदेखि न्यु इयर्ससम्म नन स्टप केही न केही चाहिँ राख्छ होला जस्तो लागिरहेको थियो। ल यता खासै त्यस्तो केही रहेन रहेछ, हुन्छ होला भन्ने ठानेको थिएँ, तर ठिकै छ। अब चाहिँ के गर्छु भने ऊ यहाँभित्र चाहिँ जान्छु, किनभने यहाँनिर चाहिँ पहिलाको एउटा हुन्छ नि पुरानो जेल छ क्या, जुन अब अभियसली अहिले त जेल छैन, पहिला पहिला हुन्थ्यो। अहिले त यहाँनिर मान्छेहरूलाई यो साइट सिइङ जस्तो गरिदिएको छ क्या होइन। अनि यो चाहिँ पहिलाको पुरानो जेलहरू हो क्या, पहिलाको जेलको रुमहरूदेखि लिएर अब यो काम गर्ने ठाउँ के के होला होइन। अब यसको स्टोरी पनि अब छ, तर अब आफूलाई डिटेलमा थाहा छैन। ऊ चाहिँ त्यहाँ पोस्ट गरिरहेछ। भुलभुलैया फोरको मन्जुलिका तिमी हो कि क्या? यो ढोकाहरू चाहिँ पहिला सब कैदीहरूलाई थुन्ने ढोकाहरू हुन्थ्यो, कैदीहरू यसको भित्र हुन्थ्यो। अहिले चाहिँ यहाँनिर खै के के सामान बेच्ने पसलहरू जस्तो भएको छ क्या। अनि ऊ त्यहाँ माथि पनि सेम हो, यो बेसिकली प्रिजनको हुन्छ नि यो ग्राउन्ड फ्लोर अनि त्यो फर्स्ट फ्लोर त्यस्तो हो। यहाँ अहिले पो हामीलाई खासै त्यति धेरै केही थाहा छैन, तर जस्ट इमेजिन यो ढुङ्गाहरू जुन हुन्छ नि यो पहिलाको प्रिजन टाइमदेखि अहिलेसम्म छ, यिनीहरूमा कतिको हुन्छ नि अब यसको ट्रुथ रियालिटीहरू यो ढुङ्गाहरूले देखेको छ होला क्या। ल ठिकै छ, अब चाहिँ यहाँबाट एक्जिट गर्छौँ, किनभने अब यहीँ बसेर पनि केही काम छैन। यहाँ खै के के टुरहरू पनि गर्छ क्या होइन, गाइडेड टुरहरूदेखि लिएर सबै कुरा गर्छ यहाँनिर।
Saturday 10 a.m. to 9 p.m.
Saturday 10 AM to 9 PM कि क्रिसमस मार्केट, तर क्रिसमस त सकिसक्यो त। यहाँ चाहिँ एउटा गिटारिस्टले दामी गिटार बजाउँदैछ यार। ऊ त्यहाँ चाहिँ हरे कृष्णको मण्डली छ, गीत गाउँदैछ। यहाँ हेर न मजासँग गाउँदैछ। ल ल, यहाँबाट चाहिँ हार्बर ब्रिज एकदमै राम्रोसँग देखिन्छ र त्यहाँ कस्तो स्ट्याटिक कलर बालेर राखेको छ भने। ल, हामी ओपरा हाउस आइपुगिसकेको छौँ र राति चाहिँ ओपरा हाउस त्यस्तो देखिन्छ। भिभिडको टाइममा चाहिँ यहाँनिर के हुन्छ भने त्यो ओपरा हाउसको माथि त्यो सबै हुन्छ नि, कस्तो टाइल जस्तो हो क्या होइन, जहाँनिर चाहिँ इमेजेसहरू इलुमिनेट पनि हुन्छ क्या। अनि भिभिड लाइट सोको बेलामा त्यहाँनिर हाम्रो ओपरा हाउसको माथि हुन्छ नि कस्तो राम्रो लाइट्सहरूबाट इमेजेसहरू बन्छ क्या। ल, यहाँनिर चाहिँ अलिकति ब्यारिकेड राखिसकेछ अब, किनभने न्यु इयर्सको लागि त रेडी पार्नु पर्यो नि त, सो त्यही भएर यहाँ ब्यारिकेड राखिसकेको छ। अनि त्यही त्यो फायर वर्क्सहरूको लागि अब कामसाम सुरु गर्नको लागि चाहिँ ब्यारिकेड गरेको हो। त्यहाँनिर ट्रक स्रक सामानहरू के के ल्याएर राखिसकेको छ। यहीँबाट चाहिँ मजासँग फायर वर्क्स हेर्न मिल्ने भइदिएको भए त नेक्स्ट लेभल दामी हुन्थ्यो, तर स्याडली पाइँदैन होइन, किनभने यहाँबाट त एकदमै अप्ठ्यारै हुन्छ। ल, यहाँ चाहिँ छ हाम्रो सिडनी सिटीको स्काई लाइन होइन। यसो अलिकति कहिले काहीँ दिक्क पनि लाग्छ, कज हुन्छ नि अब अरू कन्ट्रीको कम्पेरिजनमा यो स्काई लाइन त्यस्तो म्यासिभ त छैन, तर जे भए पनि हेर्दा चाहिँ एकदमै राम्रो छ र चिटिक्क परेको छ क्या। ल, हामी चाहिँ अस्तिनको क्रिसमस डेकोरेसन भएको ठाउँमा आइपुग्यौँ। म चाहिँ यहाँनिर क्रिसमस ट्रीहरू हटायो होला, किनभने क्रिसमस सक्यो भनेर भन्ठाने, तर क्रिसमस ट्री हटाएन रहेछ, अझ पनि त्यहीँ छ। तर त्यो स्यान्टाको हाउस, त्यो स्यान्टासँग फोटो खिच्ने त्यो चाहिँ हटाएछ। ल, हामी टाउन हल आइसकेको छौँ होइन, र यहाँ टाउन हलमा चाहिँ यो वुलवर्थ्सको माथिको यो बत्ती बल्ने बिल्डिङ क्या दामी देखिरहेछ, अन्धकारमै हो क्या यस्तो राम्रो देखिने। त्यहाँ हेर न बस्किङ भइरहेछ र त्यो ट्रामले चाहिँ हर्न बजाइरहेछ, किनभने मान्छेहरू त्यो ट्रामको हिँड्ने बाटोमा छ क्या। अलि अब त्यो बस्किङ हेर्ने हो भने सेफ्टी दिमागमा राखेर ट्राम चल्ने बाटोमा त नउभिनु नि है। हुन त अब त्यो हेर्ने मान्छेको गल्ती भन्दिनँ, बस्किङ गर्ने मान्छेले नै अगाडि भन्नुपर्छ क्या। म यहाँ ट्रामको अलिकति नजिक उभिएको छु, तर म चाहिँ सेफ साइडमा छु। यो पर्फर्मेन्स हेर्ने बेलामा चाहिँ अब तिमीहरू पनि अलिकति सेफली उभिनु, ट्रामलाई पनि दुःख नहोस् अनि कसैलाई एक्सिडेन्ट नहोस्, त्यो भनेर अगाडि नै हुन्छ नि क्राउड कन्ट्रोल चाहिँ पर्फर्म गर्ने मान्छेले नै भन्नुपर्ने हो क्या।
ल, आजको डिनर पनि अर्डर भइसकेको छ उबर इट्सको थ्रुबाट।
ल, उबर इट्सको ड्राइभर अलमोस्ट आइसक्यो। म चाहिँ अब तल गएर त्यो पिकअप गर्नुपर्छ अर्डर। ल, फोन पनि गरिसकेको छ उबर इट्सको ड्राइभरले।
यता भित्र त कतै पनि आएको छन्।
It's order for Pramit. Yeah, thank you.
ल, पिकअप पनि गरिसकियो। ल, अब डिनर खानुभन्दा अगाडि चाहिँ आफ्नो नाइटली रिचुअल पनि गरिहाल्नु पर्यो। अनि त्यसपछि चाहिँ मजासँग ओपर्टो खानुपर्छ। कति पछि अर्डर गरेर खान लागिरहेको हो ओपर्टो, तर ठिकै छ, पहिला चाहिँ आफ्नो पूजा गरिहालौँ।
ल, वाइल्डै भोक लागेको थियो, सो त्यही भएर खिच्नै बिर्सिएछ। तर यहाँनिर चाहिँ मसँग चाहिँ ट्रिपल बन्डाई बर्गर थियो, अनि त्यही खाइरहेको छु। अनि यहाँनिर चाहिँ अब त्यो स्पाइसी चिकन बोलाज, अनि त्यसपछि फ्राइज छ। आजको लागि चाहिँ हाम्रो डिनरमा चाहिँ अब यो ओपर्टोको बर्गर र फ्राइज छ। ल, अहिले चाहिँ 12 बजेर 20 मिनट भइसकेको छ र अब डिनर सिनर सबै खाएर पनि भइसक्यो। अब चाहिँ के गर्छु भने I think आजको लागि चाहिँ यो भ्लग एन्ड गर्नु पर्यो। बेसिकली अब आज जे जे काम छ गर्नको लागि भनेर भनेको त्यो प्रिटी मच सबै भ्यायो। त्यही अब आज नगरेको भनेको चाहिँ अब साथीको घरमा डिनर खानको लागि बोलाएको, आज त्यो चाहिँ हुन पाएन। ठिकै छ, अब त्यो चाहिँ नेक्स्ट टाइमै गरौँला। तर बेसिकली अब त्यो उठेर भिडियो एडिट गर्ने भनेको त्यो पनि एडिट गरेर भ्याइयो। अनि त्यसपछि दिउँसो 1 बजे कपाल काट्ने अपोइन्टमेन्ट थियो, त्यो पनि गरेर भ्याइयो। त्यही तेस्रो काम भनेको चाहिँ साथीको घरमा डिनर खान जाने थियो, त्यही एउटा काम मात्र नभ्याएको हो। तर apart from that pretty much हुन्छ नि सबै काम गरियो र बिचबिचमा सानतिनो जे जे काम आयो त्यो पनि गरियो। अब सबै त खिचिएन, किनभने सबै अब खिचेर भ्याउन सकिएन, तर जे जे चाहिँ हुन्छ नि खिच्न भ्यायो त्यो सबै खिचियो। अनि त्यसरी नै आजको दिन बितेको छ। अपार्ट फ्रम that अरू खासै त्यस्तो त केही गरिएन। अनि अब प्रिटी मच हुन्छ नि अब त्यही अब त्यो द रक्समा चाहिँ हिँड्न गइयो मजासँग, के के छ अलिकति केही हुन्छ नि अब यो न्यु इयर्सको लागि केही डेकोरेसन लागेको छ कि अरू अरू केही लागेको छ कि भनेर चाहिँ त्यो हेर्नको लागि हामी आनन्दसँग गयौँ, ट्राम चढेर गयौँ। अनि त्यसपछि होल हुन्छ नि ओपरा हाउस सर्कुलर की घुम्दै अनि त्यसपछि हिँड्दै घरसम्म आयौँ। मजाको वक भयो र एकदमै आनन्द पनि फिल भयो। ठिकै छ, अरू खासै त त्यस्तो केही गरिएन। अब भोलि चाहिँ हेरौँ के गरिन्छ अरू के गरिँदैन, त्यो भोलि नै थाहा हुन्छ। अब त्यति भन्दै म के गर्छु भने I think I'll end the video right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.